धन्यवाद सञ्चालकज्यू। यस कार्यक्रमका प्रमुख अतिथि, मञ्चासीन सम्पूर्ण व्यक्तिहरू, त्यस साथै दर्शक दीर्घामा रहनुहुने सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक नमन अर्पण गर्दै आज मैले सम्मानित हुन लाग्नुभएका रमेन्द्र कोइराला सरको परिचय यसरी हजुरहरू सामु अवगत गराउन लागिरहेको छु। स्रष्टा रमेन्द्र कोइराला सरको मैले परिचय मैले जानेअनुसार यसरी अवगत गराउन लागिरहेको छु। सुनसरी जिल्लाको इनरुवामा बुबा कपिल मुनि तथा आमा दिव्यमाया कोइरालाको कोखबाट 2021 असार 21 गते जन्मनु भएको हो। उहाँले एमए, एमए तथा बिएल गरी तीन विषयमा विज्ञता हासिल गर्नुभएको छ। 2040 सालमा सन्देश शीर्षकको कविता उहाँको पहिलो प्रकाशित कविता रहेको छ। त्यस्तै गरी पहिलो कथा शून्यमा बिलाएको जीवन 2039 साल साउन 6 गते इनरुवा साप्ताहिकमा प्रकाशित भएको थियो। त्यस्तै गरेर उहाँको पहिलो लघुकथा डाक्टरी अक्षर 2045मा प्रकाशित भएको थियो। बहुविधामा कलम चलाउँदै आउनुभएका स्रष्टा रमेन्द्र कोइरालाको दर्जनौँ कृति प्रकाशित भइसकेका छन्। 2061 सालमा 20 करोड रुपियाँ नामक उपन्यास जब प्रकाशित भयो, त्यस पश्चात लगातार कविता, कथा, गजल, लघुकथा जस्ता सङ्ग्रहहरू प्रकाशित भइसकेका छन्। 2082 सालमा अन्तिम कृति साङ्लो लघुकथा सङ्ग्रह प्रकाशित भएसँगै चारवटा त लघुकथा सङ्ग्रह मात्र प्रकाशित भइसकेका छन् भने दुई कृति प्रकाशनमुख अवस्थामा रहेका छन्। विभिन्न संस्थामा विभिन्न पदीय जिम्मेवारी वहन गर्दै आउनुभएका स्रष्टा कोइराला हाम्रो लघुकथा केन्द्र लगायत दर्जनौँ साहित्यिक संस्थामा आजीवन सदस्य बन्नुभएका कोइरालाले सम्पादकको भूमिका पनि निर्वाह गर्दै आउनुभएको छ। दुई दर्जनभन्दा बढी संस्थाबाट सम्मानित हुनुभएको छ भने कोशी लघुकथा स्रष्टा पुरस्कार 2081, केदारनाथ गुणकुमारी स्मृति पुरस्कार 2075बाट पुरस्कृत पनि हुनुभएको छ। हाल उहाँ साहित्यिक र सामाजिक काममा व्यस्त हुनुहुन्छ। सप्तकोशी साहित्यिक समाज कोशी प्रदेशको अध्यक्ष र सिर्जनामा इनरुवाको सचिव भएर नियमित रूपमा कार्यक्रम गर्दै आउनुभएको छ। वास्तवमा भन्नुपर्दा नाम, दाम र रामको दर्शन अनुसार उहाँले आफ्नो जीवनलाई अगाडि बढाइरहनु भएको छ। उहाँले रमेन्द्र सावित्री लघुकथा पुरस्कारको स्थापना गर्नुभएको छ, जुन पुरस्कार सिर्जनामा इनरुवा मार्फत 2081 र 2082मा दुई पटक वितरण गरिसक्नु भएको छ। सरस्वती मावि इनरुवा तथा सुनसरी क्याम्पसमा लामो समयसम्म अध्यापन पेसामा आबद्ध उहाँ 2082 जेठ 4 गतेबाट पूर्ण रूपमा अवकाश प्राप्त जीवन बिताइरहनु भएको छ। हाम्रो लघुकथा केन्द्रको तर्फबाट उहाँको अवकाश प्राप्त जीवन सहज र सरल बनोस् भन्ने शुभकामना व्यक्त गर्दछौँ। आज सम्मानित हुनुहुने रमेन्द्र कोइराला हाम्रो लघुकथा केन्द्रको आजीवन सदस्य तथा लघुकथा केन्द्रको फेसबुक पेजबाट गरिने लाइभ कार्यक्रमको कुशल समीक्षक पनि हुनुहुन्छ। आज योगनाथ बास्तोला पुरस्कारबाट सम्मानित हुनुभएकोमा हजुरलाई हार्दिक बधाई तथा उत्तरोत्तर प्रगतिको शुभकामना टक्र्याउन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ शान्ता म्याम। रविन्द्र कोइराला, कृष्णप्रसाद बास्तोला स्थापित योगनाथ बास्तोला।